लो हामी चाहिँ अहिले गोदावरीमा आएको छौँ, गङ्गा र म। जाउँ न त, के हो यता
ऊ चाहिँ तिनजना केटाहरू आएको देखेँ है।
को नि है, बाघ भालु आउँछ अरे, नजाउँ हौ गङ्गा।
यहाँ ट्राउट माछा थकाली खाना लुकाइ
ए ट्राउट माछाहरू यता पाउँछ?
बिहालो पिकनिक गर्दैछ।
यो ट्राउट भनेको चाहिँ कस्तो हुन्छ? यता चाहिँ ट्रेकिङ जाने होला हौ।
600 metre garden view restaurant and trout pond रहेछ।
ए अँ रहेछ।
त्यहीँनिर माछा मारेर त्यहीँ पकाउनु दिनु मिल्छ क्या।
आज हाम्रो अर्कै प्लान छ हौ गङ्गा। हामी चाहिँ गोदावरी आएको है, गङ्गा र म छैन है, अगाडिको मात्रै छ। मलाई चाहिँ अब कस्तो हेर त, म कस्तो चङ्गा भएँ, अघि कस्तो थियो गङ्गा।
भयो
यो चाहिँ गोदावरी एरिया हो, अब यहाँभित्र जानै बाँकी छ। त्यहाँ टिकट कति लिन्छ?
खोइ 100 के कति छ हौ, 200 कति छ होला। त्यत्रो 200 त नहुनु पर्ने, 100 जस्तो लाग्छ।
यता माथि आउँदाखेरि चाहिँ कस्तो फ्रेस भएको हौ, छ्या। बरु बस्न चाहिँ यतैतिर राम्रो है।
पैसा कमाऊ अनि घर यता बनाऊ, मलाई हेर्न देऊ होइन, मलाई एउटा कोठा चाहिँ फ्रीमै देऊ है,
ए ल ल ल, तिमीले चाहिँ देऊ न बरु।
मलाई एउटा कोठा चाहिँ फ्रीमै देऊ, तिमीहरूको भाडाहरू उठाएर तिमीहरूको अकाउन्टमा हालिदिन्छु,
आयो आयो मरेँ म त।
तिमीहरूको घरहरू सेयर गरिदिने हेरिदिने।
हेर त कस्तो राम्रो, म त कस्तो फ्रेस भएँ त गङ्गा। कति साह्रो भएको राम्रो देखेको छ अपराजिता जस्तै।
अपराजिता जस्तै
तर यो होइन, हाम्रो सिउडी भन्छ क्या यसलाई हाम्रोतिर चाहिँ। तिमीहरूकोतिर के भन्छ? यसले चाहिँ कपाल पनि धुन्छ है गङ्गा।
हो।
यो ठ्याक्कै यो फुलिसकेर यसको दाना हुन्छ, अनि यसले चाहिँ कपाल पनि धुन्छ, चायाहरू जान्छ अरे होइन। ए कस्तो राम्रो जङ्गल जङ्गलमा साबुन जङ्गल जङ्गलमा छ।
जङ्गलमा कोइली बोले कुको को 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 को।
गङ्गा भाइरल होला है।
म त यस्तो गर्छु त बाटोमा हिँड्दाखेरि।
यहाँ गङ्गा छ। हामी चाहिँ जिग्री दोस्ती हो है, तर ऊ काठमाडौँ बसेर हामी अलिकति टाढा भएको छौँ फिजिकल्ली भए पनि, तर पनि अब भेट भएको बेला दुईजनाको दोस्ती फेरि गजबले जमिहाल्छ। जहाँ पनि जे पनि लु भनेपछि सक्यो हाम्रो के नि त्यो चाहिँ। लु जाने हो त ल, खाने हो त ल, लाउने हो त, हामी यस्तो खालको साथी।
भोलि ऋणमा डुबेर दम भोलि ऋणमा परेर नि अनुहारै कालो भइन्छ, मतलब छैन, जो पनि फेस गर्ने हो।
अन्त नि हो नि त, मतलब छैन साँच्चै होला हो नि लाइफ चाहिँ।
लाउनु मन लागेको कुरा त साला 500 रुपियाँ एडभान्स छोडेर आएर भोलि फेरि ऋण खोजेर गएर ल्याउनु पर्ने साथी।
मैले पनि त्यस्तो कति पो गरेको छु त।
मन परेपछि सकियो, मन परेन भने फेरि तँलाई साह्रै राम्रो यता त्यता भन्दा पनि सकियो क्या त।
मन परेपछि पर्यो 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 पर्यो,
मन चाहिएन,
पढोरौँको पनि चाहिएन मलाई मन परेन भने। त्यस्तो टाइपको मान्छे हो हामी दुईजना चाहिँ। अन्त आज चाहिँ गोदावरी एक्सप्लोर गर्ने विचारमा छु। बिरामी भएर चाहिँ झन्डै कस्तो भइराखेको थिएँ, तर त्यही त चटपटे आइसक्रिम खाएर त अब चङ्गा भइगयो नि।
दुइटै पाखुरा खुल्लै
आमै चटपटेले भने जस्तै बनाइदियो नि दिदीले।
चटपटे चोखा चाहिँ भनेको जस्तो बनायो।
यस्तो छ कस्तो जङ्गलहरू चाहिँ हामी दुखीलाई चाहिँ जङ्गलहरू नै मनपर्छ हौ, सहर बजार भन्दा पनि यस्तो।
दुखिया मान्छे रहेछ, खालि यस्तो जङ्गल झाडी।
ल हामी चाहिँ जाँदैछौँ गोदावरी साइडतिर। यसो गोदावरी पनि एक्सप्लोर गर्नु पर्यो भनेर। आज हातले चाहिँ त्यति सपोर्ट दिइराखेको छैन, तैपनि भिडियो बनाउन नछोड्ने हो, चाहे वान भ्युवर्स चाहे आउँदै नआओस्, भिडियो बनाउन नछोड्ने हो। अनि पहिला पहिला चाहिँ यतातिर धेरै उयो हुन्थ्यो अरे यस्तो यस्तो व्यापारहरू, अन्त अहिले चाहिँ धेरै व्यवस्थित गरेको रहेछ। राष्ट्रिय वनस्पति उद्यान कार्यालय रहेछ, यहाँभित्र त होइन नि। अनि निकै हिँड्नु पर्दो रहेछ है, हामी गाडीमा चढेर आउँदाखेरि चाहिँ अलिक निकै नै हिँड्नु पर्दो रहेछ,
1 किलोमिटर मजाले हिँड्नुपर्छ।
मजाले हिँड्नु पर्दछ। हामी त हिँड्ने हो नि, फेरि खतरा हिँड्ने मान्छे हो खासमा चाहिँ। हिँड्न खान लाउन त हामीलाई कसैले छेक्दैन त्यो, कसैले छेक्दैन।
हामी दुईजनालाई चाहिँ
ठुल्ठुलो रेस्टुरेन्ट चाहिँ छिर्न सकिन्न।
रेस्टुरेन्ट चाहिँ फेरि नछिर्ने मान्छेहरूको फेरि हामी दुईजना ठुल्ठुलो त्यो 5 तरे 3 तरे त्यो डिसहरूको नाम भन्न पनि आउँदैन, अर्डर गर्न पनि आउँदैन।
के हो त्यो भेराइटी आउँदैन, भन्नु पनि आउँदैन, अनि त्यस्तो खाना खाएर सो अफ गर्नु नि आउँदैन।
अनि हामी भुइँ मान्छेहरू हो खासमा चाहिँ।
बिचरा यो दिदी मेरो दाजु जस्तो रहेछ, हेर न।
सो कति राम्रो। अन्त यस्तो कति राम्रो देखिएको नि, हेर त। मेरो त हाम्रो दाजु पनि त झन्डै त्यस्तो भएको छ नि गङ्गा कति।
यो मसलाहरूको उमेर त हाम्रो भन्दा पनि बुढो होला नि है।
ल है होला नि यो मसलाको बोट नि। अब चाहिँ ऊ त्यहाँनिर गेट छ होला, त्यहाँनिर चाहिँ टिकट सिकट काटेर चाहिँ ट्याक्कसँगले भित्र गएर भित्र के कस्तो छ त्यो कुराहरूलाई पनि यसो क्याप्चर गर्न मन लागेको छ। अघि त यतिको गर्छु भनेर मैले सोचेकै थिइनँ क्या, मान्छेहरूले मार्छन् होला हौ भिडियोहरू खिच्दै हिँड्दाखेरि।
किन खिच्न आर्नु हौ?
तर चटपटेले त मेरो त लाइफै बदलिदियो जस्तै भएको छ आज चाहिँ। खाइयो नि हौ, घरको जस्तै बनाइदियो त्यो, कस्तो मजाको नि दिदी, साह्रै मजाको।
मेरो साथी सानो जस्तै पो लाग्यो।
म त ठ्याक्कै दिदी जस्तै लाग्यो, बोली पनि त्यस्तै।
मगरहरू पनि खासै अग्ली चाहिँ नहुने केटीहरू अलि डल्ला डल्ली मात्रै देखेको छु मैले त।
अँ मङ्गोलियन हो नि त हामी सबै। अनि यो झ्याउकिरी कराएको होला।
यो त सुक्खा सुक्खा
के भिक्षुहरू पनि यता जाँदैछ, कुन रहेछ
उसले सरोजले लगेको थियो मलाई।
ए हेर्नु त माथिको भ्यू कति राम्रो देखेको छ। बाफ्रे बाफ्रे बाफ्रे।
त्यो जङ्गल सबै हाइकिङ हिँडेरै सकिन्छ
बाघ भालु चाहिँ हुँदो रहेछ नि त, तर अनि कत्रो जङ्गल छ बाफ्रे।
हुन्छ। यो सबै माथि उहाँसम्म फैलिएको हो नि त, नागार्जुनसम्म फैलिएको।
अँ यहाँ थाहा हुन्छ यो यस्तो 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 भनेर के तरिकाहरू। बाफ्रे।
त्यो एउटा बनाउनु जस्तो त्यो लप्सीको अचार बनाए जस्तै त हो।
लु है, अब हामी चाहिँ भित्र इन्ट्री हुनु आँटेको अलिअलि गरेर। लु गोदावरीको यात्रामा छौँ हामी दुईजना। दुईजना भएपछि चाहिँ कोही चाहिँदैन नि फेरि हामीलाई पनि, मान्छे ग्यादरिङ नै चाहिँदैन। जिन्दाबाद जे कुरामा पनि।
आज ठुलीको नयाँ लुगा
यो चाहिँ मेरो नयाँ लुगा हो कि यहाँ मुनिको, आज उर्लेर आज नयाँ लुगा लाएर आएको हो खासमा चाहिँ, भन्न पनि सरम लाग्छ। ठुली र माइली चाहिँ हामी आज गोदावरी आउँदैछ आएको है, भित्र जान आँटेको छौँ। खै त मेरो लुगा त देखिँदैन, के गर्नु। ऊ त्यहाँनिर
झापा चल्यो, झापा पुग्यो नि।
चाहिँ गेट हो, त्यहाँदेखि चाहिँ टिकटहरू लिनुपर्छ। स्कुलको बसहरू थुप्रो आएको रहेछ यहाँनिर पुरै नि, स्कुलको बसहरू टन्नै रहेछ क्या।
आज स्कुलहरू मात्रै
भ्रमणको रूपमा आउँछ नि त यहाँनिर बच्चाहरूलाई यसो वनस्पतिहरू कसरी उम्रिन्छन्, कसरी रोपिन्छ भनेर देखाउनको लागि होला नि, एक्सपिरियन्स ए के अरे परीक्षणको लागि,
एक्सपेरिमेन्ट भन्छ।
एक्सपेरिमेन्टको लागि। मिल्छ नि भिडियो गर्नु। लु है, यहाँभित्र चाहिँ यस्तो छ, एकदमै धेरै नेचर लभरहरू चाहिँ यहाँनिर आउनु सक्नुहुन्छ है। एकदमै यस्तैमा मात्रै बस्नु मन लाग्छ नि, के गर्नु र भने जस्तो लाइफ हुँदैन।
यस्तोमा एउटा एउटा फार्म बनाएर
त्यही त, एक्लै बस्नु पनि सकिन्छ है, म चाहिँ सक्छु।
सक्छु म त यता जानुपर्ने छ ठुलो यस्तो यस्तो पनि रहेछ
अन्त नि अहिले आम्ला नि त यता यो झ्याउकिरीहरू होइन कराएको।
सबै भयो यता।
लु है, आज चाहिँ जम्मै गोदावरी चाहिँ एक्सप्लोर गर्ने मेरो विचार छ। यहाँ कस्तो राम्रो, यता हेर त, ए कति राम्रो यस्तरी। यो चाहिँ एक प्रकारको बाँस हो, अनि यो बाँसलाई चाहिँ यसरी डिजाइन बनाएको रहेछ। सो यस्तो दामी, ओ my God, म त मरेँ। ए ओ my God, नाच्ने मेरो आमामामा, कपिराइट हुने गरी चाहिँ नगीत गाऊ है। ल है, हामी चाहिँ गोदावरी एक्सप्लोर गरिराखेका छौँ। सो दुईजना चाहिँ आज आएको छौँ है त। रमाइलो छ रहेछ। ए यो छ नि, ए यो होइन हाम्रोमा भएको, यो नि कल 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 खोला बग्यो, कल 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 खोला। यो त विष पो अरे है, यो फुल त लास्टै विष अरे।
धोद्रो कि के भन्छ होइन?
होइन, मान्छे मर्छ अरे। ओ my God, nature भनेको त कस्तो।
जङ्गलमा कोइली बोलेको।
म त यो चाहिँ तुथ्रो।
हेर त कति मजाले यो सुनखरी फुलेको पहेँलो खालको।
हाम्रोतिर पनि पाउँछ होइन, यो त यस्तै हुन्छ, हाम्रोतिर पनि जङ्गलमा पाउँछ यो।
यो त सुनखरी होइन यो।
अनि यसलाई चाहिँ चेथ्रो चुथ्रो भन्छ है। यसको चाहिँ फल फल्छ अनि खान मिल्छ, रक्सी पनि बनाउँछ होइन। अनि त्यसपछि यसको जुन बोक्रा छ नि, तिमीलाई थाहा छ गङ्गा, यसको बोक्रा चाहिँ यो पहेँले रोग के पो जन्डिसको चाहिँ रामबाण दबाई हो है यो, एकदमै राम्रो। अनि यस्तो ला यहाँभित्र पसिँदैछ, मार्छन् होला हौ। ओ my God, म त यो प्रकृतिमा रमाउनु पाउनु भनेको त संसारमा भाग्यमानीले मात्रै पाउँछ है। जति पनि हामी नेपालमा बसेको छौँ हामी मात्रै हो भाग्यमानी।
यसरी यसरी साथी साथी बसेर
अन्त हामीले खानेकुरा त ल्याएनौँ, अब ठिकै छ जसरी भए पनि। यो चाहिँ कोइरालो भन्छ होइन, यो चाहिँ कोइरालो हो। यो चाहिँ अब यसको फुल चाहिँ एज अ तरकारी पनि एकदमै राम्रो हुन्छ।
कोइरालो, उतो निरौला, उतो अधिकारी, त्यो भण्डारी।
अनि यस्तो छ। यहाँनिर के छ यहाँनिर? माछाहरू छ? छैन रहेछ हौ माछा त। आमा कमलको फुल यस्तो छ है। यो सबै जङ्गल हो है, जङ्गल। जङ्गलमा चाहिँ जङ्गलभित्र चाहिँ राम्रो राम्रो गार्डनहरू छ। अनि यस्तो छ, यो फुलहरू छ, राम्रो छ। उमातिर फुलै फुल छ क्या, जङ्गलभित्र पनि गार्डनहरू राम्रो छ। सो यस्तो छ है। मान्छेहरू चाहिँ एकदमै धेरै आउँछ, भोलि शनिबार झन् धेरै आउँछ अरे, तर आज पनि धेरै छ मान्छेहरू। अम्लिसो पनि रहेछ, कोइरालो चाहिँ कति धेरै रहेछ के। गङ्गा यता आऊ ल। अनि यो कोइरालो चाहिँ कति धेरै रहेछ कि यहाँनिर। यसको फुल फुल्ने बेलामा पनि एकदमै राम्रो देख्छ नि त। सो यो चाहिँ एउटा, यो पनि दबाई नै हो, दबाई नै हो। यसको चाहिँ डिजाइन धेरै राम्रो राम्रो बनाउँदो रहेछ। यो एक प्रकारको बाँस होला, निङ्गालो बाँस हो कि जस्तो लागेछ I think. कस्तो राम्रो। ओ my gosh, nature लभरहरू चाहिँ यहाँनिर आएर रमाउन सक्नुहुन्छ। सो यो निगालोलाई चाहिँ यसरी डिजाइन दिँदो रहेछ, कस्तो राम्रो देखिएको। हेर्नुहोस् त कति राम्रो छ। र यस्तो छ है साथीहरू, एकदमै राम्रो देखिएको छ। अनि हामी चाहिँ एकदमै धेरै नेचर लभरहरू हो। दुईजना साथी मिलेपछि हामी जहीँ पनि जे पनि गर्न सक्छौँ। यस्तो छ। अनि यस्तो छ है साथीहरू। आज चाहिँ जम्मै गोदावरी एक्सप्लोर गर्न त सकिँदैन, यो एरिया ठुलो छ होला। यो चाहिँ के को लहरा हो थाहा भएन। अनि यसको भित्र चाहिँ बाटो छ क्या, कस्तो राम्रो बाटो छ हेर्नुहोस् है, तपाईँहरूलाई म देखाउँदैछु। किनभने चाहिँ यस्तो खालको बाटो छ। अनि यहाँनिर चाहिँ मैले थुप्रो भिडियोहरू पनि मेरो साथीले चाहिँ खिचिदिएको छ, त्यो चाहिँ अर्कै भिडियोको लागि। अनि यस्तो छ क्या, कस्तो राम्रो छ भित्रभित्र। यो के भन्छ, यो लहराबाट बनेको बाटो हो। अन्त यस्तो छ है, यस्तो छ। अनि यो चाहिँ गोदावरी भित्र छ। सो तपाईँहरू पनि आएर यहाँनिर चाहिँ इन्जोय गर्न सक्नुहुनेछ। यस्तो खालको लहरा छ है, यहाँनिर चाहिँ यस्तो खालको लहरा छ। अनि यो लहराभित्र चाहिँ यसरी बाटो छ। यहाँनिर चाहिँ अब मान्छेहरूले टिकटक बनाउँछ, अनि त्यसपछि भिडियोहरू पनि बनाउँछ, एकदमै राम्रो हुन्छ है त साथीहरू। तपाईँहरू पनि आएर चाहिँ यहाँनिर राम्रोसँगले चाहिँ यो बनाउन सक्नुहुन्छ है।
भिडियो फोटोहरू खिच्न सक्नुहुन्छ। ऊ चाहिँ अब राम्रो भिडियो फोटो बनाउँछ कि उसकै चाहिँ नराम्रो हुन्छ कि। राम्रो भिडियो फोटो खिच्ने मान्छेको आफ्नो फोटो भिडियोहरू चाहिँ नराम्रो हुन्छ भन्थे हो रहेछ कि। अन्त आमामा यो के हो?
यसलाई पनि राम्रै सुन्दैन।
ए यहाँनिर फोटो खिचिदेऊ न हौ। लु यहाँनिर चाहिँ माकुरा छ, माकुराले चाहिँ जाल बुनेको छ। अनि मलाई चाहिँ सानोमा चाहिँ यो माकुराले जे लेखेछ नि इङ्ग्लिस अक्षर चाहिँ साह्रै राम्रो लेख्छ भनेर म सोच्थेँ क्या। माकुरा चाहिँ इङ्ग्लिस अक्षर लेख्ने भनेर सोच्दै थिएँ। यहाँ ठ्याक्कै भेटेको, कस्तो राम्रो माकुरा हो बाफ्रे। यो ढुङ्गा चाहिँ मलाई अचम्मको लाग्यो। यो भित्र यो ढुङ्गामा चाहिँ यसरी बोट बिरुवाहरू उम्रिराखेको छ। अन्त फेरि ढुङ्गा पनि एक्स्ट्रा छ कि, यस्तो खालको छ। कस्तो अचम्मको ढुङ्गा क्या, मैले फर्स्ट टाइम देखेको। ल हेर्नुहोस् त यस्तो छ है।
कत्रो ठुलो रहेछ।
यो भित्र चाहिँ यसलाई के भन्छ, हात्तीसार के भन्छ यसलाई? हात्तीबार भन्छ। मैले हात्तीसार भनेछु। कति धेरै क्या आमामामा, यसको कति धेरै रहेछ। यसले पनि कस्तो राम्रो देखेको नि त। यस्तो छ। हामी त अलिकति पनि घुमेको छैनौँ अरे हो। अन्त फोटो धेरै जाँदैछ क्या हाम्रो चाहिँ, फोटो खिचाइ फोटो सेसनहरू धेरै भइरहेछ। अनि बाटोहरू चाहिँ यस्तो ढुङ्गाले टक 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 बनाइदिएको के, कस्तो राम्रो, जहीँ पनि राम्रो देखिन्छ क्या। तपाईँहरू पनि आएर चाहिँ एकपटक चाहिँ गोदावरी छिर्नुहोस् होला भनेर भन्न चाहन्छु। कति धेरै मान्छेहरू, विद्यार्थीहरू पनि आउँदो रहेछ है। सो यस्तो छ, हामी जाउँ अब उता उता राम्रो छ अरे गार्डनहरू। आज चाहिँ पुरै गोदावरी एक्सप्लोर हुँदैछ है। भन्दा पनि हामी त फोटो खिच्नु मात्रै, माइलीले चित्तै बुझाउँदैन मैले खिचेको। यस्तो छ जङ्गलै जङ्गल, तर पनि कस्तो राम्रो छ। गोदावरी भन्नाले गोदावरी फुलहरू पनि टन्नै हुनुपर्ने होइन, त्यो चाहिँ कहाँनिर हो?
माथितिर
हेर्नुहोस्, ओ my God, यति राम्रो राम्रो ठाउँहरू छ कि।
अब यहाँ हिँड्दै हिँड्दै मैले एउटा सिन देखिसकेको। ऊ यहाँ बस त।
चप्पल बोकेर हातमा भनेपछि मलाई पनि आइहाल्छ फेरि यो कुरो। ल राष्ट्रिय वनस्पति उद्यान भनेर भनिन्छ। यता चाहिँ गोदावरी छ होला है मेरो विचारमा। अहिले उनीहरूले खिचिसकोस् न, हामी यहाँ माथि जाउँ न क्षेत्रमा। ल है, हामी चाहिँ यहाँभित्र जाँदैछौँ। अन्त यता चाहिँ गोदावरी छ होला मेरो विचारमा। बाटो कति राम्रो, my God.
फुलहरूभित्र चाहिँ छिर्न दिँदैन।
मेरो साथीहरू तपाईँहरू चाहिँ यहाँ आएर एकपटक भिजिट गर्नु होला भनेर चाहिँ भन्न चाहन्छु।
अब म भिडियो
यहाँनिर फुलहरू विभिन्न प्रकारको रहेछ। गोदावरीको यो ऊ सकिएर होला नि गोदावरी नभएको। ल हेर्नुहोस् त, प्रकृतिमा रमाउने तमाम साथीहरूलाई चाहिँ यहाँनिर म इन्भाइट गर्न चाहन्छु। यस्तो आनन्दको ठाउँ छ, हेर्नुहोस् भ्यू हेर्नुहोस् अनि ठाउँ हेर्नुहोस्। हाम्रो नेपाल त्यसै सुन्दर छैन, ओ my God भनेर चाहिँ भन्न चाहन्छु। ओहो, यस्तो यस्तो राम्रो। ऊ त्यो हाउसमा बस्न पाइँदैन। गल्नु भयो आमा, गल्नु भयो। बस्ने ठाउँ पनि टक्क रहेछ त अन्त। ल ए हेर्नुहोस् त, आमामा, ठाउँ नै असाध्यै राम्रो नि। म त बिरामी भएको मान्छे पनि निको भइसकेँ। प्रकृतिको त्यत्रो धेरै शक्ति छ, हेर्नुहोस् गङ्गा। मैले चाहिँ यो सबै भिडियोहरू चाहिँ मेरो युट्युब साथीहरूलाई देखाउनको लागि है।
पानको पातहरूको आकारहरू सबै निकालेको छु मुढीमा।
ओहो, यहाँ त के के पो रहेछ त? यो के हो, यो के हो, यो के हो?
यहाँनिर उभिन्छु कि रूपा,
डिजाइनहरू रहेछ क्या। सेतो छिरबिरे निलकाँडा रहेछ, यो पनि निलकाँडा रहेछ।
म यहाँ उभिन्छु कि यहाँ खिचिदेऊ त।
ल ल, यो पनि, यो चाहिँ हाम्रोतिर पाउँछ। यो चाहिँ मैले आजै हो देखेको। अन्त यता यस्तो छ है, सबै फोटो सेसन भिडियोहरू गरिराखेको छ यहाँनिर। यो के अरे उयो छ, सुनाखारी छ एक किसिमको यो। ल खै यस्तो छ भ्यू, एकदमै दामी।
लौ साथीहरू, एकदमै पानी पनि पर्दैछ यहाँनिर चाहिँ। फेरि मौसम चाहिँ कस्तो हुँदो रहेछ भने अहिले पानी पर्यो, अहिले फेरि उब्रियो, अहिले घाम लाग्यो, त्यस्तो खालको हुँदो रहेछ। अनि त्यही भएर यस्तो छ यहाँनिर सूर्यमुखीहरू छ। अनि त्यसपछि अब यता यस्तो छ व्यवस्थित क्या, बाटोहरू पनि एकदमै राम्रो व्यवस्थित रहेछ। अन्त यस्तो छ है। यस्तो छाता चाहिन्छ? म गएँ। ए यहाँ गर्नु पर्यो नि त, ऊ टिकटक बनाउने भन्दैछ फेरि। राम्रो छ नि हौ, राम्रो। नेपालको हरियो वन नेपालको धन त्यसै भनेको होइन, तर अब कतिपय कुराहरू लागू त भएको छैन। प्रकृतिले यति राम्रो सुन्दर देश बनाएको छ भनौँ न, तर अब यस्तो राम्रो ठाउँलाई पनि अब एक्सपोज भएको छैन नि त मजाले होइन, पर्यटकीय स्थलको रूपमा। यहाँ त साह्रै पो राम्रो छ त बाफ्रे, बस्न खान सबै मेडिटेसन हुन्छ क्या यहाँनिर आइसकेपछि चाहिँ। यस्तो छ है। ल अब यता पनि रहेछ, यता चाहिँ के हो थाहा छैन, ठुलो जङ्गल छ माइली र म चाहिँ।
गर्ने ठाउँ छैन यतातिर।
ए
उयो उसमा यो सनफ्लावरमा खिचौँ न ल।
यस्तो छ। ल यहाँनिर चाहिँ सनफ्लावर फुलै होला यो। अनि यो चाहिँ हामी तिउरे भन्छौँ, तिउरे नै भन्दो रहेछ। अनि त्यसपछि यो चाहिँ केली अरे, केली पिटुनिया, ऊ त्यसलाई पनि पिटुनिया नै भन्दो रहेछ।
घाम एकतिर छ, यो त अर्कोतिर फर्किरहेको छ त।
त्यही त दुई तिनवटा यो उयो गरेको होला हौ, के भन्छ
यहाँ आउँछ तिमी
यहाँनिर नि तिउरीहरू यसरी लाउँदै रहेछ। अन्त यस्तोरी छ है, यस्तो छ।
त्यहाँ बस त।
भ्यू हेर्नुहोस् न, भ्यू भ्यू भ्यू। ओ यताबाट जानु मिल्दैन होला हौ। हामी दुईजनाको आज गोदावरीमा यस्तो खतरा। ऊ यहाँभित्र त्यो ग्रिन उयोसमा हाउसमा पनि जानुपर्छ है। यस्तो स्टुडेन्टहरूको चाहिँ एक्सपेरिमेन्टको लागि यहाँनिर थुप्रो आएको रहेछ। यहाँनिर पुरा उहाँहरू चाहिँ स्टुडेन्टहरू। यस्तो छ भ्यू हेर्नुहोस् साथीहरू, भ्यू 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 हेर्नुहोस्, यति राम्रो छ। तपाईँहरू पनि आएर अवलोकन गर्नुहोस्। विद्यार्थीवर्गलाई चाहिँ शुक्रबारको दिन ल्याएर चाहिँ यहाँ अवलोकन गराउनु हुँदो रहेछ। उहाँहरूको स्कुलले टिचरहरूले लिएर पुरा विद्यार्थीहरू छ यहाँनिर। अनि एक्सपेरिमेन्टको लागि यहाँनिर धेरै प्रकारको फुलहरू छ नि त। यहाँ ग्रिन हाउस छ, ग्रिन हाउसमा पनि छ धेरै फुलहरू। अन्त यस्तो छ है। यो फुलिसक्यो क्या गङ्गा, यो सूर्यमुखी, त्यही भएर खासै राम्रो आउँदैन। अनि यस्तो छ है त साथीहरू, गोदावरी एक्सप्लोर गरिराखेको छु आज चाहिँ मैले। गङ्गाको भिडियो फोटो राम्रो नआएर रिसाएर मर्नु आँटेको छ। म त्यस्तो अब उयो होइन नि त, अब मलाई साँच्चै खिच्न आउँदैन क्या मलाई चाहिँ। के भएको भएको कति सिक्न खोज्छु र पनि यो भिडियो फोटोहरू खिच्न चाहिँ नि पारै आउँदैन क्या। ल है यहाँनिर पनि सुनाखारी रहेछ, यस्तो छ। अब एउटा 100वटामा एउटा राम्रो आयो भने त्यो पनि खुसी मान न, होइन? हामी यता कहाँ गएको अब फेरि?
यो यसमा एउटा बनाउनु पर्यो।
ल यो चाहिँ ग्रिन हाउस हो, यो भित्रको पनि म देखाउँछु अहिले है त। सधैँ मैले चिन्डेको अचार बनाउनेको बोट चाहिँ यो रहेछ। मैले यहाँनिर आएर चाहिँ भेटेँ, यो चाहिँ चिन्डेको बोट रहेछ है। चिन्डे यहाँ माथिको यो कलिलो चाहिँ खाइन्छ यसरी। यो चाहिँ असाध्यै औषधियुक्त गुणले भरिपूर्ण भएको वनस्पति। अनि अचार पनि खाइन्छ, तरकारी पनि खाइन्छ। अनि यो पनि, यो चाहिँ अमिलो झार हो कि खै के हो यो त। अनि चिन्डेको बोट चाहिँ यस्तो हुँदो रहेछ, मैले यहाँ आएर थाहा पाएँ, यस्तो छ। यहाँ गार्डनै गार्डन छ, फुलबारी के हो के के हो के के हो। आमामा, हामी त त्यसो त आदि पनि हिँडेको छुइनौँ होला सायद। यो ग्रिन हाउसभित्र चाहिँ पस्न पाइन्छ पाइँदैन यहाँ
जाली लगाएको रहेछ त
हो। कस्तो राम्रो राम्रो अर्किडहरू रहेछ नि।
ए कहाँ पस्न पाउनु त अनि।
पहिले चाहिँ पाइन्थ्यो,
यहाँ चाहिँ अर्किडको चाहिँ कलेक्सनहरू रहेछ। ए यस्तो छ, अब के गर्नु, भित्र पस्न पाइएन।
पहिले चाहिँ पाइन्थ्यो।
अब कता जाउँ त?
हामीले मऱ्यो।
ऊ त्यहाँ पाउँछ होला, आऊ त। ढोका खुल्ला जस्तो छ त, एकछिन नै म हेर्छु ल। यो ग्रिन हाउसहरूमा चाहिँ पस्न पाउँदैन रहेछ, चाबीहरू लगाएको रहेछ नि त। आम्मामा, पुरा ठोकेको छ, पाउँदैन रहेछ गङ्गा। लु है, थाकेको अवस्था दुईजना मान्छेहरू। अन्त अब यस्तो अवस्थामा फोटो खिच्न चाहिँ थाकिएको छैन, तर चित्त बुझ्दैन माइलीलाई के गर्नु। हामी चाहिँ यहाँनिर गोदावरीको राष्ट्रिय वनस्पति उद्यानबाट चाहिँ अब भित्र पसेको थियौँ, निस्केको। अनि त्यसपछि अब चाहिँ हामी जान लागेको, लगभग 3 बज्न आँटिसक्यो। अन्त अब जानुपर्ने हुन्छ। यस्तो छ साथीहरू, तपाईँहरू पनि आएर चाहिँ यहाँनिर भिजिट गर्न सक्नुहुन्छ। यहाँ एकदमै रमाइलो छ, मेडिटेसनै हुन्छ यहाँनिर चाहिँ। हामी चाहिँ अब दुईजना आएको छौँ, मेरो साथी गङ्गा र म। अन्त अब चाहिँ फर्किँदैछौँ है त। अब यता के छ कुनि, ए शौचालय रहेछ यहाँनिर। कस्तो छ है शौचालय चाहिँ। सो अब चाहिँ हामी फर्केको है त। बाई बाई सबैजनालाई।